8 मार्च 2014 बिहान 12 बजेर 41 मिनट मलेसियाको आकाशमा उड्दै थियो एक बोइङ 777 विमान 239 यात्रुहरूसहित। कोही घर फर्कँदै थिए भने कोही कामको लागि बेजिङ जाँदै थिए। तर केही मिनेटपछि प्लेनले एकाएक सम्पर्क तोड्छ र त्यसपछि सन् 2014बाट आजको डेटसम्म त्यो विमान, त्यो रात अनि ती यात्रुहरू हावा जस्तै गायब छ। मलेसिया एयरलाइन्स फ्लाइट 370 एउटा नियमित अन्तर्राष्ट्रिय उडान थियो, क्वालालम्पुरबाट बेजिङ। 12 बजेर 41 मिनेटको बिहानमा उडेको त्यो प्लेन 38 मिनेटपछि समुद्रको माथि हुँदा रडारबाट अचानक गायब हुन्छ। प्लेनले उडान भरेको 1 मिनेट, 2 मिनेट, 3 मिनेटसम्म सबै सामान्य थियो। त्यसपछि एकाएक त्यो जहाजले आफ्नो बाटो मोड्यो। सिधै बेजिङ होइन, बरु दक्षिण हिन्द महासागरतिर, त्यो पनि स्वचालित रूपमा होइन, जसरी कसैले ककपिटबाट बाध्य बनाएर दिशा मोडिरहेको जस्तो। उडानको अन्तिम रेडियो सम्पर्क थियो, "Good night Malaysia 370, good night Malaysia 370."
Malaysian 370, contact Ho Chi Minh 120.9. Good night.
Good night, Malaysian 370.
त्यसपछि न कुनै डिस्ट्रेस सिग्नल, न कुनै अलार्म, न टेक्निकल फेलको सूचना। शान्तिभित्र लुकेको सन्नाटा र त्यही शान्तिमा हरायो 239 मानिसहरूको जिन्दगी। संसारका 26 देशहरूले खोजी गरे। समुद्र, पहाड, सेटेलाइटबाट 70,000 वर्ग किलोमिटरभन्दा बढी क्षेत्र स्क्यान गरियो। 2015मा एक टुक्रा भेटिन्छ, फ्ल्यापोरेन, जुन रेयुनियन टापुमा फेला पर्छ। वैज्ञानिकहरूले प्रमाणित गर्छन्, यो MH370कै हो। तर बाँकी प्लेनका भागहरू, बाँकी यात्रुहरू एकाएक सबै गायब। के यो पाइलटको आत्महत्याको योजना थियो? के कसैले प्लेनलाई ह्याक गरेर अर्को दिशामा मोडेको हो? के यो गुप्त मिसन थियो जसलाई विश्व शक्तिहरूले लुकाए? कतिपयले त भन्ने गर्छन् प्लेन अफ्रिकाको गोप्य सैन्य बेसमा छ। अनि कोही अझै भन्ने गर्छन् यात्रुहरू अझै पनि जिउँदैछन्, कतै बन्धक बनाएर राखिएको छ। 10 वर्ष भइसक्यो। कोही आमाले आज पनि आफ्नो छोराको लागि मोबाइलमा मेसेज गर्छिन्। कोही आफ्नो बुवाले आफ्नो छोरीलाई सम्झाउँदै, तिम्रो आमा जीवित छिन्, एक दिन फर्केर आउँछ। एक दशक भइसक्यो, तर MH370को रहस्य अझै पनि सबैभन्दा ठुलो रहस्य बनेर बसेको छ। तपाईँलाई यस विषयमा डिपली केही थाहा छ भने कमेन्ट बक्समा आफ्नो विचार अवश्य राख्नुहोला र यस्तै रहस्यमय र इन्फर्मेटिभ भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।